बीपी कोइरालाको मेलमिलापको नीतिको अन्तिम राजनैतिक दस्तावेजीकरण थियो 47 सालको संविधान। सबै बाँकी जनताहरू प्रजातान्त्रिक कित्तामा थिए र एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा, सांस्कृतिक र राजनैतिक प्रतीकको रूपमा राज संस्था स्थापित थियो। तर त्यसप्रति छेडखानी गर्ने त अब त्यस पछाडिको नेतृत्वले पनि यथेष्ट गर्यो, अब राज संस्थाले पनि गरेकै हो त्यसप्रति छेडखानी। त्यसले गर्दाखेरि जुन असन्तुलन निर्माण भयो त्यो असन्तुलनको दुष्परिणाम राष्ट्र र जनताले आजसम्म हामीले भोगिरहेका छौँ र उपरान्त कति भोग्नुपर्ने हो मलाई थाहा छैन। र त्यही असन्तुलनले गर्दाखेरि नयाँ नयाँ अनुहारमा विद्रोही शक्तिहरूको निर्माण पनि सुरु भयो। यसमा खास गरिकन मलाई अब लागेको साह्रै खट्किएको विषय के थियो भने 47 सालको संविधान जुन थियो त्यो संविधान चाहिँ मेलमिलापको अन्तिम सिद्धान्तको अन्तिम राजनैतिक दस्तावेज त मैले भने नै, सँगसँगै नेपाली कङ्ग्रेसको चाहिँ राजनैतिक सिद्धान्तको अन्तिम गन्तव्य थियो, अन्तिम पडाव भन्छ नि, अन्तिम गन्तव्य थियो। त्यस पछाडि त्यसको संरक्षण गर्न कस्तो प्रकारको आर्थिक सामाजिक नीति लिनुपर्ने, कस्तो प्रकारको विदेश नीति, नेपालमा म विदेश नीतिलाई बढी प्राथमिकता दिन्छु। नेपालको जियोपोलिटिकल स्थिति नै यस्तो छ कि नेपालको विदेश नीतिमा धेरै कुराहरू निर्भर गर्छन् र बीपी कोइरालाको सबै कुरा धेरै कुराको समर्थक हुँदाहुँदै पनि बीपी कोइरालाको फरेन पोलिसीको धेरैपट्टि चोटि मैले निकै आलोचना पनि गरेको छु र अहिले पनि गर्छु, यद्यपि अहिलेको प्रसङ्ग त्यो होइन। र कस्तो विदेश नीति लिनुपर्ने र कस्तो प्रकारको आर्थिक सामाजिक नीति लिएर त्यो राजनैतिक पद्धतिलाई स्थिर बनाउने हो भन्ने चाहिँ दायित्व नेपाली कङ्ग्रेसको भागमा परेको थियो। तर तात्कालीन विश्व परिस्थितिको अन्धवेगमा परेर नेपाली कङ्ग्रेसले उपयुक्त आर्थिक सामाजिक नीति लिन सकेन, विदेश नीति पनि अङ्गीकार गर्न सकेन। त्यो कारणले जुन प्रकारको विदेशीहरूले आन्तरिक राजनीतिमा स्पेस पाउँदै गए र नेपालको सामाजिक र राजनीतिक वातावरणमा खेल्ने स्थिति निर्माण हुँदै गयो, त्यसले गर्दा एउटा विद्रोहको वातावरण निर्माण भयो। विद्रोहको वातावरण निर्माण भएको चाहिँ उपयुक्त विदेश नीति नभएर र आर्थिक सामाजिक नीति नभएर थियो। तर नेपाली काङ्ग्रेसले के गर्यो भने ती दुईटै कुराको कोर्स करेक्सनमा चाहिँ कहिल्यै पनि ध्यान दिएन र पुनरावलोकनै गरेन। त्यो विद्रोहको वातावरणलाई शमन गर्नलाई आफ्नो मूलभूत राजनैतिक सिद्धान्तमा सम्झौता गर्दै हिँड्न थाल्यो। सम्झौता गर्दै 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 गर्दाखेरि त आज त नेपाली काङ्ग्रेसलाई मैले आज ट्विट पनि गरेको छु बिहान बिहान, प्रजातान्त्रिक जनवादी पार्टी भनेर। कस्तो भयो नेपाली काङ्ग्रेस आज भन्नुहुन्छ भने म एउटा गुरु ग्रन्थ साहेबको कथा भन्छु। एउटा बाख्राको पाठो रहेछ, चर्न गएको पाठो सानो हुन्छ, घाँस माथि मात्रै माथि छ, घाँस खान पाएन, हत्तेरिका जिराफको जस्तो घाँटी भएको भए त म क्या गजबले माथिको घाँस खान्थेँ भनेर भगवान्लाई पुकारा गर्न थालेछ। भगवान्ले सुनेछन्, जिराफको जस्तो घाँटी बनाइदियो। त्यो पनि अलिकति खायो पुगेन, रुखै चढ्न पाए त कस्तो हुन्थ्यो, चितुवाको पन्जा बनाइदिए हुन्थ्यो भन्न छ। भगवान्ले चितुवाको पन्जा पनि बनाइदिए, रुख पनि चढ्न थाल्यो। अनि एउटा रुखमा चढेर त खायो, अर्को रुखमा जान त फेरि तल ओर्लिनु पर्यो, मार्का गाह्रो भयो। हत्तेरिका पङ्खा भए त म चाहिँ पखेटा भए त उडेर जान्थेँ भनौँ, पखेटा पनि पाएँ। अब त्यो कस्तो हो भन्नु त घाँटी जिराफको छ, हो बाख्राको पाठो, पन्जा चितुवाको छ, पखेटा छ गिद्धको, अनि एउटा ब्याधाले भेटेछ, ओहो यो त अद्भुत प्राणी छ, यो न पंक्षी न पशु, के हो यो भनेर थपक्क जालमा हालेर लगेर प्रदर्शन गर्न चाहिँ एउटा केजभित्र के अरे पिँजडाभित्र राखेछ। आज ठ्याक्कै त्यही गति भएको छ। पिँजडा कसको हो तपाईँले बुझिहाल्नुभयो, त्यो प्राणी चाहिँ काङ्ग्रेस हो। आइडेन्टिटी छैन, न जिराफ हो न पंक्षी हो, न बाख्रो हो, न चितुवा हो, के हो कि? एकचोटि लिङ्गको कुरा उठेको थियो नेपालको राजनीतिमा, अहिले यहाँ चाहिँ जातैको कुरा उठ्यो, लिङ्गको मात्रै होइन। त्यो स्थिति भएको छ। र अब विदेश नीतिबाट कस्तो स्थिति भएको छ भने भर्खरै एमसिसीको कुरा आएको छ, तीव्रतर बहस छ बजारमा। मैले चाहिँ जहिले तहिले पश्चिमाहरूले धेरै नेपालमा खेलो फड्को गरे, साह्रै अति भयो भनेर क्या, यसमा चाहिँ अरुण सुवेदीले समर्थन गर भनेर मेरो त खुइल्याउनसम्म खुइल्याएको छ मलाई पनि सोसियल मिडियामा। अब सफ्टवेयर जति सबै लिनुभयो, संविधान उनीहरूको लिनुभयो, आर्थिक नीति उनीहरूको लिनुभयो, एनजिओ मार्फत समाज व्यवस्थापन उनीहरूलाई दिनुभयो, युनिभर्सिटी र प्लस टूदेखि विद्यालयको सम्म चाहिँ मतलब गाई गलाई छोडेर तपाईँ गमला ग बनाउनु भयो, त्यो पनि उनीहरूबाट पाठ्यक्रम लिनुभयो। अब सफ्टवेयर लिइसकेपछि पैसा देऊ भन्दा चाहिँ, पैसा लैजाऊ भन्दा चाहिँ नलाने, मालिकका रिसाले मजदुरी चाहिँ गरिराख्ने, तलब चाहिँ नलिने मजदुर जस्तो भयो। मेरो त्यति लजिक हो। र आज उपयुक्त फरेन पोलिसी नलिएको कारणले के भएको छ भने नेपालमा प्रत्यक्ष चीन र अमेरिकाको कन्फ्रन्टेसन सुरु भएको छ, युद्ध, छद्म युद्ध मात्रै होइन, सतही युद्ध सुरु भएको छ। आफ्नो सुरक्षा इन्ट्रेस्टदेखि सबै इन्ट्रेस्टको सम्बोधन गर्न भारतले ब्रसेल्स धाउनु पर्ने भएको छ, वासिङटन धाउनु पर्ने भएको छ। र यो सबै परिणति के हो भने अन्तिममा गएर घर बिग्रियो भने बाबुलाई दोष जान्छ। नेपालको बहुदलीय संसदीय प्रजातन्त्रको बाबु भनेको नेपाली काङ्ग्रेस हो। त्यही अहिलेसम्म पनि हारी जिती त्यही व्यवस्था चाहिँ हामीहरूले अहिलेको पाठो जस्तै बनाएर अङ्गीकार त गरिराखेकै छौँ। र यो बिग्रेकोमा सम्पूर्ण दायित्व नेपाली कङ्ग्रेसले लिनुपर्छ। अब दायित्व मात्रै लिएर भएन, कोर्स करेक्सन पनि गर्नुपर्छ। र अहिलेको संवैधानिक प्रणाली र अहिलेको विदेश नीति र आर्थिक सामाजिक नीति सबैले हामीहरूलाई एउटा मन्जिलमा पुर्याउन सक्ने सम्भावना मैले देखेको छैन। मैले यो बारम्बार भनेको छु। यहाँ आएका जो अब विश्लेषक भद्रजनहरू हुनुहुन्छ, पोलिटिसियन, सिनियर पोलिटिसियनहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरो भनिराख्नु भएको छ। अब कोर्स करेक्सनको बाटोमा म त ट्याउँ ट्याउँ मात्रै हो होइन, कार्यरूपमा चाहिँ म कमै निक्लिने मान्छे हुँ। अब मेरा अरू पनि फेरि झेउलाहरू छन्। तर आजकै पवित्र दिनमा हामीहरू यो प्रण गरौँ र नेपालको राष्ट्रियताको प्रवर्धनका लागि एउटा इतिहासको सबैभन्दा महत्त्वपूर्ण नीतिको रूपमा मेलमिलापलाई अङ्गीकार गरेर त्यसैको अन्तिम र उच्चतम दस्तावेजको रूपमा 47 सालको संविधान र त्यसमा सामान्य चाहिँ मतलब सहमतिका परिमार्जनहरूसहित फेरि पनि नेपाललाई अगाडि लिएर जान सक्ने सम्भावना छ भने त्यसतर्फ सम्पूर्ण राजनैतिक शक्तिहरूलाई कसरी चाहिँ मतलब एक ठाउँमा आउनलाई चाहिँ उ गर्न चाहिँ उत्साहित गर्न सकिन्छ, त्यसतर्फ लाग्नु म आह्वान गर्दछु। र सँगसँगै एउटा बडो मलाई खट्किएको विषय छ, यहाँ अब कोही हुनुहुन्छ कि हुनुहुन्न, बिचमा फेरि राजावादीको बिल्ला पनि मलाई पनि लगाए, यद्यपि मेरो चाहिँ त्यो कोहीको पनि होइन, अहिले पनि त्यस्तो छैन। यो पुष्य गते जहिले तहिले चाहिँ महेन्द्र जयन्ती मनाउँछन्, यो बडो चाहिँ के आफ्नो भर समाप्त पार्नेले चाहिँ छिटै समाप्त पार्दा रहेछन् क्या। दरबारलाई के भने महाराज काङ्ग्रेस र एमाले कम्युनिस्ट जस्ता सिँगानाले पनि राज्य गर्ने हो, महाराज त पृथ्वीनारायण शाहको सन्तान, ली बक्सिनुपर्छ भन्ने जो भने नि ती आज त महाराजका वरिपरि छन् कि छैनन् महाराजलाई थाहा होला, ती चाहिँ असली गणतन्त्रवादी हो। किन जुन दिन राजा र गणतन्त्रको 36को आँकडा हुन्छ त्यस पछाडि राजा टिक्दैन भन्ने तिनलाई थाहा थियो क्या। उनीहरूले इतिहास राम्ररी पढाएको थिए, तर अब राजाहरूको त पढ्ने बानी त कमजोरै हुन्छ अब केहीलाई छोडेर। अब हामीहरू इतिहासले प्रमाणित गरेको कुरा हो, मैले कुनै वंश विशेषलाई चाहिँ मतलब कुनै द्रोह राखेर गरेको टिप्पणी होइन।
जमानामा भीमसिंह थापाले धान्देर राज संस्था बचिया हो, त्यसपछि राणाले नफाल्या हो, अनि त्यसपछि काङ्ग्रेस पनि जहिले पनि संवैधानिक राज संस्थावादी नै भएको हो। काङ्ग्रेसले काँध हान्न छाडेपछि तिमी कति एक्लै बलबुतामा टिक्यौ भनेर कसैले पनि भनेन कि राज संस्था। आफ्नो औकात र धरातल जसले बिर्सिन्छ नि उसको विसर्जन हुन्छ, आफ्नो हैसियत गरेन। अब वरिपरि त्यस्तै साइकोफेन्टहरू थिए होला। अहिले पनि नेपाली कङ्ग्रेसभित्र र इभन कम्युनिस्ट पार्टीको पनि मामला पनि केही छ भन्ने मलाई लाग्छ। सांस्कृतिक र संवैधानिक राज संस्थाको पक्षधरको एउटा ठुलो कित्ता छ त्यहाँभित्र अहिले पनि। त्यो पुस 1 गतेले चाहिँ त्यो कित्ता र राज संस्थाका अन्तिम प्रतिनिधि अहिले पनि हामी बिच हुनुहुन्छ, महाराज ज्ञान, विस्थापित महाराज ज्ञानेन्द्र, उनीहरूको बिचमा दूरी बढाउने काम गर्छ। न म पुस 1 गते जन्मिया हुन्, न पुस 1 गते मर्या हुन्। पुस 1 गतेको उनको 17 सालको त्यो वक्तव्यको दस्तावेजहरू बाध्यताको उपज हो, म यो गर्दा खुसी हुनु भएको छैन भनेर प्रष्ट भनेको छ। भने त्यो पुस 1 गते 100-150 मान्छे भेला भएर चाहिँ मतलब सबै यो बहुदलीय पार्टीहरूलाई चाहिँ सारा खुइल्याउने काम जो हुन्छ ती पनि के भने छद्म गणतन्त्रवादी हुन्। अबको मेलमिलापको निरन्तरताका लागि यस्ता तत्त्वबाट राज संस्थाको जो अहिलेसम्म चाहिँ मतलब अवशेष प्रतिनिधि छन्, उनीहरूले महसुस गर्नुपर्छ र उनीहरू पनि अगाडि आउनुपर्छ। हामीहरूको चाहिँ प्रजातान्त्रिक कित्ता र राज संस्थाको कित्ता एक ठाउँमा भएन भने नेपालको अवसान सन्निकट छ। कदाचित यस्तो नहोस्, मैले भनेको कुरो असत्य साबित होस्, म त्यसमा खुसी हुन्छु। आजलाई यति मात्रै भने र बिदा मागे। भवतु सर्वमङ्गलम।